अहिले पनि रेकर्ड हेर्नु, त्यो रेकर्ड होइन होइन
तपाईँ राजनीतिबाट सन्यास लिने? म सन्यास लिन्छु ल। यदि हो भने म सन्यास लिन्छु राजनीतिबाट।
किन होइन
तपाईँ लिने सन्यास?
यो दृश्य ऋषि धमला अफिसियल युट्युब च्यानलबाट मैले साभार गरेको हुँ।
कार्यक्रम आयो होला छुट्टै कुरा, तर चाहिँ त्यसको जोड बजेट व्यवस्था सुन्नु तपाईँ
ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा दुई सांसदबीच घम्साघम्सी चलेको थियो। नेपाली काङ्ग्रेसका महेन्द्र यादव र नेकपाका सोमप्रसाद पाण्डे बीच चलेको यो घम्साघम्सीको भिडियो 1 घन्टाको छ, तर त्यो भिडियोबाट मैले हाइलाइट अंश उतारेर यहाँ प्रस्तुत गर्न खोजेको छु।
कुन भवन बनाएको थियो, कुन ठाउँमा कुन हामीले ल्याएको थियो, सबै ल्याएको त्यस कारणले हो।
ऋषि धमला अफिसियल युट्युब च्यानलबाट साभार दृश्य।
नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता सोमप्रसाद पाण्डे र नेपाली कङ्ग्रेसका नेता महेन्द्र यादव, यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। जनता जान्न चाहन्छन् कार्यक्रममा।
यस्ता कामहरूलाई बजेट छुट्याइ त्यसपछि त्यस कारण चाहिँ सुन्नु
तपाईँ त यस्तै गर्नुभयो भने तपाईँले के भनिदिनुहुन्छ भने सगरमाथाको हाइट पनि नेकपा एमाले गरिदियो, तपाईँको भन्न बेर छैन।
होइन, त्यो त अब तपाईँहरूले भन त्यति तपाईँहरूले नभनिकन तपाईँहरूले अरू वार्ता यति छलफल गर्ने विषय नै छैन।
तपाईँ मैले बिस्तारै बिस्तारै सुन्नु, बिस्तारै।
अहिले पनि रेकर्ड हेर्नु, त्यो रेकर्ड होइन होइन
तपाईँ राजनीतिबाट सन्यास लिने? म सन्यास लिन्छु ल। यदि हो भने म सन्यास लिन्छु राजनीतिबाट।
किन होइन कार्यक्रम आयो होला छुट्टै कुरा, तर चाहिँ त्यसको जोड दिएर बजेट व्यवस्था सुन्नु तपाईँ कार्यक्रम
तपाईँ लिने सन्यास? फेरि तपाईँ झुटो के भन्दै हुनुहुन्छ भने आफ्नो गाउँ आफ्नो बाटो आएकै छैन त हो। भोलि पानी जहाज आयो भने केपी ओलीको जस हुन्छ, जुन आउने बेला छँदै छैन। पानी जहाज आयो भने हो यस्तै यस्तै जहाज आउँछ, बाढी पीडितमा जहाज जान्छ।
अब तपाईँले यसलाई कुरा डाइभर्ट
चीनबाट पनि रेल आउँदैछ भने प्रधानमन्त्रीले भन्नुभएको छ।
जनक सुन्नु सुन्नु महेन्द्रजी, एउटा कुरा एउटा एउटा
चीनबाट रेल आउँदै आउँदैन। यो भनौँ कम्युनिस्टहरू के गर्छ ऋषिजी भनौँ, कम्युनिस्टहरू जनतालाई सपना देखाउँछ, सपना देखाएर शासन गर्छ, त्यो पुरा हुँदै हुँदैन।
ओहो, त्यसपछि चाहिँ आज चाहिँ चीन यत्रो विकसित भएको सपनाले हो, रुस यतिको विकास भएको सपनाले हो।
छोड्नुहोस् न। चीनमा एउटा कुरा भनौँ, रुसको तपाईँले रुस र अमेरिकाको विकास तपाईँलाई थाहा छ।
ओहो, त्यसपछि गएर चाहिँ
रुस जान कोही तयार छ, अमेरिका जान सबै तयार छ नि। अनि के त्यो चाइनाले रेलवे बनाउँछ, चाइनाले रेलवे बनाउँछ, तपाईँ भन्नुहोस्, चाइनाले रेलवे बनाउँछ?
पहिले चाहिँ त्यहाँ उदाहरण दिएर भ्रममा पार्दै हुनुहुन्छ। यो चाहिँ के चीनबाट चाहिँ केही सहयोग आएको छैन, इन्डियाबाट मात्रै आएको पैसा, इन्डियाबाट मात्रै दिएको सबै कुरा हो, त्यस्तो कुरा हो।
आउँछ आउँछ, चीनको पनि सहयोग आउँछ, मैले नाइ भने होइन।
यति अपमान नगरेर बोल्नु, यो चाहिँ स्वाभिमानमा चने
चाइनाले बनाउँछ, चाइनाले रेलवे बनाउँछ, भन्नुहोस्, बनाउँछ बनाउँछ भन्नुहोस् न।
अनि तपाईँले अहिले चाहिँ बनाउनु बनाउन्न, अनि तपाईँले बनाउनु भनेपछि बनाउन्न।
भनिसक्यो, तपाईँको प्रधानमन्त्रीले एयरपोर्टमा भनिसक्यो, जोसँग पैसा हुन्छ त्यसले बनाउँछ।
अनि केपी ओलीले चाहिँ रेल पनि ल्याउने, देशको विकास पनि गर्ने, अनि अरू खालका पनि सपना बाँड्ने सपना कुरा गर।
आउँदै आउँदैन, सपना बाँडिरहेको छ, आउँदै आउँदैन। रेल त उही जयनगरबाट जनकपुर आउँदैछ त।
अनि जनताबाट तिरस्कृत भइसकेपछि उहाँसँग एउटा ठुलो पीडा छ।
ए ए ए तपाईँलाई थाहा छ हाम्रो मत कति छ?
त्यो पीडा भनेको जहिले पनि कम्युनिस्ट पार्टीको सरकारलाई कम्युनिस्ट अनि सदनमा देखाउनु त कति सङ्ख्या छ, दुई तिहाईको सरकार होइन 36 लाख छ।
हाम्रो मत कति छ तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? तपाईँको मत छ 30 लाख, हाम्रो मत छ 36 लाख।
अनि त्यसपछि अनि सदनमा कति सङ्ख्या तपाईँको छ, अनि सङ्ख्या कति छ, अनि दुई तिहाई कसको हातमा छ, यस्तो कुरा पनि हुन्छ।
तपाईँलाई थाहा छ कि डाटा, निर्वाचन आयोगको डाटा सङ्ख्या? र मैले भने नि हाम्रै भोटले यसपालि कङ्ग्रेसकै भोटले तपाईँ जित्नु भएको, तपाईँलाई थाहा छ।
अनि कि सुन्नु एउटा मेरो कुरा सुन्नुहोस् पहिला तपाईँ
म यसमा भन्न दिनु, अब उहाँले सोध्नुभयो, तपाईँ चुप भन्न दिनु मलाई। तपाईँले एक्लै बोल्ने हो भने म जान्छु, तपाईँले एक्लै बोल्ने हो भने म जान्छु, मेरो कामै छैन यहाँ।
गर्नुपर्छ भने तपाईँको
प्रमुख कारण भनेको मनमोहन अधिकारीको नाममा मनमोहन मेमोरियल मेडिकल कलेज चाहिँ सुरु गर्ने भयो सीतापाइलामा। त्यसले लेटर अफ इन्टेन्ट लियो, लिइसकेपछि अब यसलाई कसरी रोक्ने भन्ने एउटा सानो चलखेल सुरु भयो। त्यो झाँगिँदै झाँगिँदै आज यहाँ आइपुगेको। यसको भित्री रहस्य अहिले मलाई चाहिँ खोल्न मन थिएन, तर चाहिँ खास कुरा के भन्दाखेरि चाहिँ अहिले आज कुरा गर्नु छ भनेदेखि चाहिँ आज काठमाडौँमा खोलेका, देशभरिमा खोलेका सबभन्दा ठुल्ठुला चाहिँ मेडिकल कलेजभन्दा मनमोहन अधिकारीको नाममा खोलिएको मेडिकल कलेजको हस्पिटल ठुलो छ।
होइन, खोलिदिनुहोस् आज, तपाईँ खुलासा गरिदिनुहोस्। जनता जान्न चाहन्छन् आज त्यो रहस्य खुला गरिदिनुहोस् सोमप्रसाद पाण्डेजी।
तर त्यहाँ सम्बन्धन दिनुको निम्ति विगतको सरकार पनि चाहेन र यो रोक्ने कुरा चाहियो।
अनि एउटा कुरा भन्नु त, मनमोहन अधिकारी खालि काठमाडौँको मात्रै नेता हो?
अहिले सुन्नुहोस्, अहिले त्यस कारण चाहिँ होइन यहाँ सुरु गर्यो।
काठमाडौँको जनतालाई मात्रै सुविधा दिने उहाँको नाउँमा, मैले भने उहाँको नाउँमा यदि सुदूरपश्चिमको जनताले सुविधा पायो भने नाम हुन्छ नि त।
अनि लेटर अफ इन्टेन्ट किन पाए त? सुन्नुहोस्, 62 सालमा होइन 62 सालमा लेटर अफ इन्टेन्ट दिइसकेपछि अनि त्यहीँबाट सुरु भएको।
ग्रामीण भेगको मनमोहन अधिकारीको चाहना के थियो?
यो त सुन्नुहोस्, यो त काठमाडौँमा रोक्नुको प्रमुख कारण भनेको मनमोहनको लागि चाहिँ पहिलो दिनुपर्छ, किनकि चाहिँ लेटर अफ इन्टेन्ट लिइसक्यो अनि पूर्वाधार तयार गर्न लेटर अफ इन्टेन्ट दिएपछि
गाउँका जनताले स्वास्थ्य सुविधा पाओस् नि, समृद्धि होस् नि। मनमोहन अधिकारीको नाम तपाईँहरूले सुन्नुहोस्, मनमोहन अधिकारीको नाम लिएर त्यो गाउँमा खोल्नुहोस् न, काठमाडौँमा मात्रै किन हो? अहिले सरकार छ नि, सरकारले खोलोस् न, पूर्वाधार सरकारले खोलोस्, हामी सहयोग गर्न तयार छौँ।
होइन लेटर अफ इन्टेन्ट किन दियो त सरकारले?
सरकार त्यही त भन्छु, यसलाई के छ भने
दिएपछि दिनु पर्दैन। अनि पूर्वाधार तयार गर्न दिने, अनि त्यसपछि मेडिकल कलेज नदिने।
त्यही त मैले, अनि जनता त्यहाँ मरिरहेको छ, अनि तपाईँको संसदमा सार्वभौम सत्ता छ भनेर भन्ने
तपाईँले विधेयक लड्छ जनतामा दिन सक्नुहुन्छ। अनि जनता तपाईँले चाहिँ विधेयक पास गर्ने थलो जनता हो कि जनता चुनेर पठाएको होइन हामीलाई? कसले पठाएको हामीलाई यहाँ?
हो, राइट हो। त्यो जनता मरिरहेछ नि, अहिले जनता मरिरहेछ नि, अहिले जनता अनसनमा छ, अहिले जनता अनसनमा छ, जनता मरिरहेछ नि।
अनि त्यस्तो कुरा गरेर हुन्छ, नचाहिने कुरा गरेर हुन्छ। अनि विधेयकले पास गर्न सक्छ जनताले चाहिँ विधेयक पास गर्न सक्छ।
पहिले जनता सम्बोधन गर्नुहोस्, पहिले जनतालाई सम्बोधन गर्नुहोस्, पहिले
ल गोविन्द केसीबाट चाहिँ विधेयक तपाईँको विचारमा चाहिँ भन्नुहोस् ल, तपाईँले चाहिँ के गोविन्द केसीबाट चाहिँ विधेयक पास गर्न सक्नुहुन्छ? त्यसमा लाल मोहर लाउन सक्नुहुन्छ? नचाहिने कुरा गरेर हुन्छ। त्यो त सदनको काम हो नि त।
तपाईँ सुन्नुहोस्, पहिले वार्ता गर्नुहोस्, पहिले वार्ता होइन, पहिले वार्ता गर्नुहोस्, त्यहाँको सार्वभौम सत्ता सम्पन्नको जनताको तपाईँ गर्नुहोस्, त्यसपछि सदनमा आउनुहोस्।
राय लिन्छ, परामर्श गर्छ, सुन्नुहोस्, राय लिन्छ, परामर्श गर्छ। सुन्नुहोस्, गोविन्द केसीसँग पनि जनतासँग पनि सुन्नुहोस्, गोविन्द केसी मात्रै होइन।
सार्वभौम सत्ता मात्रै भन्नुभयो नि, सार्वभौम सत्ता त जनतामा छ नि।
अनि तपाईँले विधेयक चाहिँ जनताका पुर्याउन सक्नुहुन्छ, जनताका कारण पास गर्न सक्नुहुन्छ, लाल मोहर त्यहाँ लाग्छ, नचाहिने कुरा तपाईँले बुझेर कुरा गर्नुहोस् न।
हो, त्यहाँबाट वार्ता गरेर आउनु न, वार्ता गरेर आउनु न, होइन, वार्ता गरेर आउनु त्यहाँबाट।
जनतालाई त्यतिकै गलत कुरा गर्ने वार्ता तयार छौँ हामी वार्ता तयार छौँ।
मैले भने वार्ता त्यहाँ गर्नुहोस्, जानुहोस्। हो, आज त 15 दिन भइसक्यो, उहाँ 14 भन्नुभयो नि, 15 दिन छ, 15 14 छैन, 15औं दिन छ।
उहाँलाई चाहिँ काठमाडौँ ल्याउन पनि ल्याउनु ठिक छ नि त। यस्तो वार्ता तपाईँहरूको बेलामा 22 दिन भएको थियो, बुझ्नुभयो?
अनि के त्यसो कुरा हुने?
तपाईँको सुशील कोइराला 22 दिन थियो।
त्यसो भए तपाईँले वेट गर्ने हो?
आज कुरा हो, त्यस्तो कुरा हुन्छ, छलफल हुन्छ नि त, छलफल हुन्छ।
त्यसो भए तपाईँले 23 दिन कुराउनु खोज्नुभयो?
स्ट्यान्ड बाई त्यहाँ हेलिकप्टर राखेको छ, कुनै अप्ठ्यारो पऱ्यो भने काठमाडौँ ल्याउन सक्छौँ। के त्यही मात्रै वार्ता हुन्छ, काठमाडौँ वार्ता हुन सक्दैन? अनि हामीसँग कुरा गर्न सक्दैनौँ?
त्यसो भए तपाईँले बिर्सिनु भयो, तपाईँ बिर्सिनु भयो सोमनाथजी, तपाईँ बिर्सिनु भयो।
अनि तपाईँले चाहिँ एउटा चाहिँ अहिलेसम्म चाहिँ उहाँ काठमाडौँमा बसेर उहाँले चाहिँ टिचिङ, सुन्नुहोस् न, उहाँको टिचिङ हस्पिटलमा चाहिँ उहाँ होइन न, त्यो वार्ता र तपाईँले प्रकृति फरक कुरा हो।
ए सोमनाथजी बिर्सिनु भयो तपाईँ। सुन, तपाईँ आफै बिर्स्दै हुनुहुन्छ, म तपाईँ याद गराइदिन्छु। माओवादीसँग रोल्पामा गएर गिरिजा प्रसादले वार्ता गरेको छैन। समस्या समाधानको लागि,
अनि तपाईँले प्रकृति फरक हुन्छ। तपाईँले आँप र तपाईँले चाहिँ अनि तपाईँले तुलना एउटै गरेर हुन्छ, बेल र चाहिँ स्याउ एउटै भनेर हुन्छ है।
समस्या समाधानको लागि सरकार जहाँ पनि आफ्नो देशभित्र जहाँ पनि जान सक्नु पर्यो नि। सरकार भनेपछि काठमाडौँको मात्रै हो, सिंहदरबार मात्रै हो सरकार?
तपाईँले चाहिँ तपाईँ हो कुनै कुनै बेलामा सिंहदरबार मात्रै पनि हो, कुनै बेलामा हो।
जानुपर्छ जनताको लागि, जनताको लागि। रोल्पा रुकुम जसरी गिरिजा प्रसाद गए, नेपाली कङ्ग्रेस गए नि, तपाईँले पनि जुम्ला जानुपर्छ।
होइन ठिक छ, हामी जान तयार छौँ। होइन, नेपाली काङ्ग्रेस भन्दा कम्युनिस्ट पार्टी जनताको निम्ति नजाने पार्टी होइन।
जुम्लासँग किन डराइरहनु भएको छ?
यस विषयमा तपाईँले धेरै चिच्याएर बोल्नु पर्दैन।
जुम्लासँग किन डर छ तपाईँको? पहाडसँग त एमालेको डर भइरहेको छ त्यहाँ।
तपाईँले कुरा के को डर्ने, के को डर्ने?
अनि जानु न जुम्ला, वार्ता गर्नु न।
हामी त चाहे तराई होस्, चाहे पहाड होस्, चाहे हिमाल होस्, जहाँ पनि गएर वार्ता गर्न तयार छौँ।
हेलिकप्टर छ, डक्टर छ, जानु न वार्ता गर्न। अनि किन वार्ता गर्न जानु?
अनि त्यसपछि अब तुलना कस्तो गर्नुहुन्छ, साथीको तुलना कस्तो भन्दाखेरि चाहिँ आँप र चाहिँ बेल एउटै हो भन्ने खालको तुलना हुन्छ है।
यो पनि युद्धै हो, यो पनि युद्धै हो। कहाँ तपाईँले त्यसो भए तपाईँ भुल गर्दै हुनुहुन्छ।
अनि त्यसपछि गएर हुन्छ।
यो समृद्धिमा, बजेटमा, सबैमा असफल देखिएको छ।
अनि हाम्रो तपाईँहरूको चाहिँ त्यो क्रन्दन हो, तपाईँहरूको चाहिँ पीडा हो, सत्ताबाट ओर्लिनु पर्नेको त्यो ओर्लिएको पीडा हो, तपाईँहरूको त्यो क्रन्दन हो।
यो क्षेत्रमा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। बाँकी क्षेत्रमा स्वाभिमानमा, राष्ट्रवादितामा, राष्ट्रियतामा सबैमा असफल भएको छ।
तर चाहिँ अब सरकार आफ्नो ढङ्गले अगाडि बढेको छ।
यसमा तपाईँ सफल होस् भन्ने शुभकामना दिन्छु। बाँकी ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Mahendraji, Somji, सबैलाई दुवैलाई।
पहिला।